नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै रविका मेन दुश्मन युराज सफल पक्राउबारे आयो ठुलो खबर। ऊर्जा मन्त्रालय अन्तर्गत को को भए पदमुक्त, यसबारे सब जानकारी। पाटन हत्या प्रकरण प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। हावाहुरीले छतको रेलिङ खसाल्दा महिलाको मृत्यु। बीपी राजमार्गमा फसे चारवटा माइक्रोबस यात्रुको उद्धार गरिँदै चारवटा ब्याङ्किङ कसुर मुद्दाका फरार व्यक्ति वैदेशिक ठगीमा समातिए। काभ्रेको खानी खोलामा बागमती नदीले बगाउँदा एकजनाको मृत्यु। भक्तपुरमा टिप्परको ठक्करबाट पैदल यात्रीको निधन। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। र मोरङमा सुकुम्बासी र हुकुमबासी छुट्याएर डोजर चलाउने प्रशासनको तयारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, आफ्नै घरको कलमा करेन्ट लाग्दा मोरङको सुनवर्सी नगरपालिका 1 महत्व टोलमा सोमबार दिउँसो एकजना महिलाको मृत्यु भएको छ। मोरङ प्रहरीका नियमित सूचना अधिकारी इन्सपेक्टर लेखनाथ दाहालले करेन्ट लागेर 50 वर्षीय मङ्गलदेवी मेहताको मृत्यु भएको जानकारी दिनुभएको छ। उनका अनुसार आफ्नै घरको कलमा जोडेको मोटरबाट बिजुली लिक भएर दिउँसो 12:50 बजेतिर मेहतालाई करेन्ट लागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बायाँ हातमा अचानक करेन्ट लागेकी उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रङ्गेलीका इन्सपेक्टर नरेन्द्र कुमार भोगटी नेतृत्वको टोलीले आवश्यक कानुनी प्रक्रिया पुरा गरी घटनास्थलबाट शवलाई पोस्टमार्टमको लागि रङ्गेली अस्पताल पठाएर घटनाको थप अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन कार्यालय मोरङमा उच्च अदालतले केही दिन अगाडि एउटा निवेदन पठायो। उक्त निवेदनमा आफ्नो कार्यालयको नाममा रहेको 1 बिघा 8 कट्टा जग्गा अतिक्रमणमा परेको र खाली गर्नुपर्ने माग गरिएको छ। अरूलाई न्याय दिने अदालत आफ्नै जग्गा अतिक्रमणको मारमा परेको घटना कतिपयलाई नौलो लाग्न सक्छ, तर विराटनगर महानगरपालिका वडा नम्बर 4 साबिक कञ्चनबारी गाविस वडा नम्बर 3 कमा रहेको उच्च अदालत विराटनगरको नाममा दर्ता सोस्ता कायम रहेको कित्ता नम्बर 112 को 1 बिघा 8 कट्टा 10 धुर जग्गा अतिक्रमणमा परेको छ। अदालतको जग्गामा अनधिकृत रूपमा घर टहरा निर्माण गरी सिमेन्टका पोलहरू गाडेर सिमाना समेत छुट्याई केही व्यक्तिले वर्षौंदेखि भोगचलन गर्दै आएका छन्। आफ्नो जग्गामा पक्की र कच्ची संरचना बनाएर कब्जा जमाएपछि उच्च अदालत विराटनगरले अतिक्रमण हटाइदिन भन्दै जिल्ला प्रशासन कार्यालय माइकिङ पत्रचार गरेको हो। उच्च अदालतले न्याय क्षेत्र समन्वय समितिको बैठकको निर्णय अनुसार जग्गा खाली गराउन आवश्यक सहयोग र समन्वयका लागि प्रशासनलाई गुहारेको हो। प्राप्त विवरण र जग्गामा बसेका व्यक्तिहरूको सूची अनुसार उक्त सरकारी जग्गामा 43 भन्दा बढी घरधुरीले अतिक्रमण गरेका छन्। पटक पटक प्रयास गर्दा पनि खाली नभएपछि देशभर अभियान चलेकै बेला प्रशासनलाई सहयोगका लागि पत्र पठाइएको उच्च अदालतका उपरजिस्ट्रार सन्तोष पोखरेलले जानकारी दिनुभएको छ।
त्यस्तै दर्शकवृन्द, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 बमोजिम विभिन्न पदाधिकारीहरू स्वत पदमुक्त भएका छन्। मन्त्रालयले आज जारी गरेको सूचना अनुसार उक्त अध्यादेशबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा सदस्य सचिव हितेन्द्र देव शाक्य तथा सदस्यहरू रत्न बहादुर एर, डाक्टर बलबहादुर पराजुली, श्यामकिशोर यादव र रोहित पौडेल पदमुक्त भएका छन्। यसैगरी विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल तथा सदस्यहरू डाक्टर मधुसुन्दर अधिकारी र डाक्टर झमक प्रसाद शर्मा, गौतम डङ्गोल र भागीरथी भट्टराई गेवाली पदमुक्त भएको मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, भक्तपुरको भक्तपुर नगरपालिका 5 स्थित आदर्शमा टिप्परको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा 43 वर्षीय भारतीय नागरिक विसुनदेव सहनी रहेका छन्। सोमबार बा 4 ख 3156 नम्बरको टिप्परको ठक्करबाट उनको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। टिप्पर चालक काभ्रे पलाञ्चोक मण्डल देवपुर नगरपालिका 10 ज्यामिरे घर भएर बनेपा बस्ने 36 वर्षीय श्यामकुमार तामाङलाई प्रहरीले पक्राउ गरेको हो। घटनाबारे प्रहरी वृद्ध जगातीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, ललितपुर महानगरपालिका 12 स्थित कृष्ण मन्दिर परिसरमा दाजुभाइको हत्या भएको घटनामा प्रहरीले अनुसन्धान पुरा गरेको छ। चैत 25मा सुमित नेमाङ र सुजन नेमाङको हत्या भएको घटनाको अनुसन्धान सकेर प्रतिवेदन बुझाइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। झापाको कमल गाउँपालिका 6 घर भएर ललितपुरको इमाडोलमा बस्दै आएका 33 वर्षीय सुमित नेमाङ र 25 वर्षीय सिर्जनको हत्या आरोपमा प्रहरीले सञ्जीव नेपालीलाई पक्राउ गरेको थियो। मृतक सहोदर दाजुभाइ हुन्। पाटन दरबार स्याम्बर क्षेत्रमा घुम्न जाँदा यसअघि कहिल्यै नभेटेका नेपालीले उनीहरूलाई छुरा प्रहार गरेर हत्या गरेका थिए। गलत नम्बरमा फोन जाँदा विवाद बढेपछि छुरा प्रहार गरेर उनीहरूको हत्या गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरिएको एसपी बोगटीले जानकारी दिनुभयो। उनले भने आरोपी विरुद्ध जन्मकैदको माग दाबी लिनुपर्ने राय दिएका छन्। घटना हुँदा सञ्जीवसँगै गएका नवलपरासीका 21 वर्षीय गगन सुनारलाई पनि प्रहरीले पक्राउ गरेको थियो। सुनार ललितपुर 8 स्थित सुवालमा बस्छन्। प्रहरीले गगनलाई मतियारको भूमिकामा कोही सजाय गर्न माग दाबी लिनुपर्ने राय दिएको छ। त्यस्तै दर्शकवृन्द, सिरामा सोमबार साँझ आएको ठूलो हावाहुरीका कारण घरको छतको रेलिङ भत्किएर खस्दा एकजना महिलाको मृत्यु भएको छ। मिचया नगरपालिका 11 सीतापुर टोलकी करिब 75 वर्षीय कोरीदेवी मोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हावाहुरीका कारण घरको छतमा लगाइएको इँटाको रेलिङ भत्किएर खस्दा उनी गम्भीर घाइते भएकी थिइन्। घरको बरन्डामा बसिरहेको अवस्थामा अचानक रेलिङ भत्किएर उनको टाउकोमाथि खसेको थियो। घाइते अवस्थामा उनलाई उपचारको लागि मिचैया स्थित मङ्गल अस्पताल लैजाँदै गर्दा बाटोमै उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिरहका डिएसपी प्रवक्ता रमेश बहादुर पालले जानकारी दिए। डिएसपी पालका अनुसार उपचारका लागि उनलाई अस्पताल पुर्याइए पनि चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकवृन्द, काभ्रे पलाञ्चोकको खानी खोलामा बागमती खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। बागमती खोलाको घुम्तीबाट बगाएका खानी खोला 7 निवासी सेते रुम्बाको मृत्यु भएको खानी खोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले जानकारी दिएका छन्। उनका अनुसार घुम्तीबाट बगेका रुम्बाको शव काभ्रे 2 मकवानपुरको सिमाना सिक्रे दोभानमा भेटिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।